हामीले अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस असोज 15 गतेलाई मध्यनजर गरेर रत्ननगर नगरपालिकाभित्र रत्ननगर २ को सहकार्यमा यो नगरभरिका ज्येष्ठ नागरिकहरूलाई चाहिँ स्वास्थ्य उपचार सम्बन्धीको कार्यक्रमको जानकारी सचिवबाट यहाँहरूले पाइहाल्नुभयो। र यहाँहरूको अपेक्षा हामीले के गरेका हौँ भने हामी कुनै गलत काम गर्ने भन्दा पनि समाजमा सही काम गर्नका लागि नै यो कार्यक्रमको आयोजना गरेका हो। सबै वडाध्यक्षहरू खुसी हुनुहुन्छ र अहिले यो नयाँ काम दिनुभयो तपाईँहरूले, हामी यो दिन पाउँदा खुसी हुनुभएको चाहिँ उहाँहरूले पनि हामीलाई त्यस्तो अनुभूति दिइराख्नुभएको छ र प्रत्येक टोलमा पनि यो कार्यक्रम आउनुपर्छ भन्ने उहाँहरूले दिनुभएको छ हामीलाई। र त्यसरी यो कार्यक्रम हामीले प्रत्येक टोलबाट, प्रत्येक वडाबाट वाद्यवादन सिकाउने सहितका कार्यक्रमहरू राखेको हुनाले यो अलिकति संस्कृति र संस्कारलाई चाहिँ जगेर्ना गरिनु खालकै हुनेछ भन्ने किसिमको कुरो राख्यौँ। र अब यो कार्यक्रम रत्ननगर नगरपालिकाको २ को वडाध्यक्षको उसमा यही प्रतीक्षालयमा हुन्छ। हामी यो कार्यक्रम वाद्यवादन 2 महिनाको कार्यक्रममा गर्छौँ र हाम्रो यो कार्यक्रमलाई प्रशिक्षकको रूपमा उदय मानन्धर २ नम्बरका उदय मानन्धरज्यूले चाहिँ प्रशिक्षक कार्यक्रम गर्नुहुनेछ र अनि अरू स्वास्थ्य सम्बन्धीको जानकारी सचिवले दिइहाल्नुभयो। र हामीसँग थुप्रै खर्चका कुराहरू पनि छन्। हामीले खर्च चाहिँ सम्पूर्ण वडाहरूसँग त्यसलाई समन्वय र सहयोगको रूपमा हामीले चाहिँ उहाँहरूलाई आह्वान गरेका छौँ। उहाँहरूको सकारात्मक भूमिका पनि छ र केही अन्य सङ्घ संस्थाहरू, सामुदायिक वनहरू, मध्यवर्ती सामुदायिक वनहरू, अनि त्यहाँ चाहिँ यहाँका विभिन्न सङ्घ संस्थाहरू, अनि चितवन नवलपुर राइस मिल लगायतका विभिन्न सङ्घ संस्थाहरूले पनि यो हामीलाई चाहिँ सहयोग गर्ने कुराहरू दिनुभएको छ। र हामीले चाहिँ मोतियाबिन्दु मेन गरी बुढाहरूमा चाहिँ मोतियाबिन्दु, वृद्धकालमा मोतियाबिन्दु हुने र त्यसको जानकारी पहिचान हुन नसक्ने र निम्न वर्गहरूलाई चाहिँ पहिचान गरे पनि उपचार गर्न कठिन हुने देखेर आँखा अस्पतालको विशेष सुझावमा त्यो कार्यक्रमको आयोजना गऱ्यौँ र त्यो कार्यक्रममा हामीले चाहिँ निःशुल्क रूपमा चाहिँ मोतियाबिन्दुको अपरेसन गर्छौँ र को आँखा बिन्दु गर्ने भन्ने कुरो भएको छ। प्रत्येक वडामा जानकारी चाहिँ भइसकेको छ। टोलको चाहिँ त्यो जुन एउटा चाहिँ ऊ छ, ग्रुप छ, त्यो ग्रुपमा सबै बुढाहरूको वृद्धहरूको ग्रुपमा राखिया सबै। अहिले भर्खरै पनि मैले वडा अध्यक्षहरूलाई र ज्येष्ठ नागरिकहरूलाई चाहिँ समन्वय गरेर लाएर उहाँहरूले सबै ठाउँ खबर भएको छ। सहकार्यको रूपमा चाहिँ आउने उपस्थित हुन्छ, राम्रै हुन्छ भनेर यही प्राङ्गणमा गर्दैछौँ हामीले यहीँ। अब हामीले विशेष गरी चाहिँ प्रेसर र सुगरलाई बढी गरेका छौँ। सुगरको चाहिँ ल्याब परीक्षण यहीँ हुन्छ हाम्रो, त्यो पनि निःशुल्क हुन्छ। र अलिकति डाक्टर भोजराज अधिकारी आउने हुनुभएको हुनाले उहाँ फिजिसियन सम्बन्धी पनि हुनुहुन्छ होइन, टार्गेट फिजिसियनकै हो बढी। र त्यसमध्ये पनि अनि आँखाको मोतियाबिन्दुको नै टार्गेट हो हामीले, मोतियाबिन्दुमै बढी, किनकि अन्धो भयो भने मान्छेले कोही देख्न सक्दैन र अन्धो देख्नु भनेदेखि त्यसलाई चाहिँ आँखाले देख्न सक्यो भनेदेखि मेरो नाति आयो, मेरो इष्टमित्र कोही आयो भने पनि जाने हुन्छ। वृद्धावस्थामा अन्धो हुन नपरोस् भनेर त्यसलाई सूचना अलिकति सजग गराउनको लागि पनि हामीले चाहिँ यो दुईवटा उसलाई नै बढी फोकस गरेर लाएर आयोजना गरेका हो। र प्रत्येक ज्येष्ठ नागरिकका चाहिँ अभिभावक जो संरक्षकहरू हुन्छ, उहाँका चाहिँ छोरा बुहारी नाति नातिना उहाँ हुन्छ, उहाँहरूले सुनेर आफ्ना घरमा भएको समस्याहरूलाई हामीसँग एउटा यहाँ आएर चाहिँ केही जानकारी भयो हामीले गर्न सक्ने सहयोग गर्न पाए हुन्थ्यो। र वृद्धहरूको सेवाका लागि नै हामीले यो इच्छा भएर नै यो बृद्धबृद्धा परमानन्द हरिकृष्ण समूहले यो शिविरको चाहिँ आयोजना गरे। वडाले पनि नगरपालिकाले पनि कुनै एउटा निश्चित 2 महिना 3 महिना समयमा गरे हुन्छ, त्यो बिचमा चाहिँ काहीँ केही भइहाल्यो भन्ने कुनै कुराहरू हुन्छन् भनेर छिटपुट मान्छेहरू पनि हुन्छन्, अन्य संस्थाहरूले पनि गर्छन् भनेर वृद्ध वृद्धाहरूको सम्बन्धमा पनि हामीले आवश्यक छ भन्ने महसुस गरेर नै रत्नगरले नगरे होइन गर्नु हो नगरपालिकाले पनि, तैपनि काहीँ छुट्या छन् कि भनेर त्यसलाई अझै हामीले अन्त्य रूपमा चाहिँ सबै खोज तलास गर्नका लागि पनि बढी प्रचार प्रसार होस् भनेर फेरि यो हामीले यो ठाउँमा चाहिँ केन्द्रीकृत गरेका हौँ। अब हामीले चाहिँ खास गरी चाहिँ यो परमानन्द हरिकीर्तन समूह हामीले जुन हामीले जोड छौँ, हामीसँग जोडिएका छन्। अहिले यहाँ हरेक रत्ननगर नगरपालिकाभरि कीर्तन गर्दै हिँड्ने बुवाहरूको चाहिँ टोली छ। त्यो टोलीले चाहिँ हरेक ठाउँमा जस्तो अहिले आफ्नो घरमा भएको जन्मोत्सव अनि बुवा हाम्रो अभिभावकको मृत्यु आदि घरमा भएका धार्मिक पूजाहरू यिनीहरूमा कीर्तन गर्ने भजन गर्ने चाहिँ अलिकति कम हुँदै गयो, त्यसको संरक्षण गर्नु पर्यो। जस्तो हाम्रा छोराछोरीहरूले चाहिँ खैँजडी बजाउन, मुजुरा बजाउन, मादल बजाउन यो नजान्ने भए अनि पछि यसलाई चाहिँ संरक्षण गर्नु पर्यो, हरेक तल्लो तहदेखि त सिक्नु पर्यो भनेर हाम्रो लक्ष्य युवादेखि त नै आएदेखि त्यो हुन्थ्यो र हरेक कीर्तन गर्ने ठाउँमा चाहिँ जान हुन्थ्यो। र अझ जस्तो घरमा पनि जन्मोत्सवमा पनि कीर्तन गर्न आवश्यक छ। कीर्तनको सन्देश, त्यसको ध्वनि प्रवाह एउटा चाहिँ धार्मिक रूपमा पनि आनन्द हुने रहेछ भन्ने किसिमले त्यसलाई समाजमा अलिकति चाहिँ हिन्दू धर्मप्रति पनि जागरुक र आस्था अझै बढ्न जाओस् भन्ने किसिमले पनि हामीले यो हरिकीर्तन समूहले चाहिँ वाद्यवादनलाई चाहिँ फोकस गरेर लाएर अब हार्मोनियम र तबला भनेको अलि महत्त्वपूर्ण हो र यसलाई अहिले यो मात्रै होइन, हामीले चाहिँ विभिन्न थारू समुदायको, नेवार समुदायको यो हाम्रो कार्यक्रम निरन्तर चलिरहन्छ यो वाद्यवादनको समय। अहिले हामीले पहिलो फेसमा चाहिँ यो तिनवटाको राख्यौँ, र अरू वडा वडामा गएर पनि त्यस्ता भजन कीर्तन समूहको टोलीहरू छ, मन्दिरहरूमा गएर पनि त्यहाँ के सिकाउनु पर्छ भन्ने किसिमको हामी त्यसलाई सिकाउनका लागि पनि गर्नेछौँ। र अर्को कुरो हामीले अर्को पनि फेरि एउटा चाहिँ हाम्रो यहीँ वृद्धहरूको मिटिङ हुँदाखेरि एउटा वृद्धहरूले के भन्नुभयो भनेदेखि हामी नगरपालिकामा काहीँ यात्रा गर्न जान्छौँ, त्यहाँ हामीले ज्येष्ठ नागरिकको चाहिँ कार्ड चाहिँ उपयोग गर्न पाएनौँ, त्यसको समन्वय गर्ने मान्छेहरू पनि भएन भन्नुभयो। त्यो पनि अलिकति चाहिँ उहाँले गुनासो राख्नु हाम्रो मिटिङ राख्दाखेरिमा त्यसलाई पनि अलिकति समन्वय नगरपालिकासँग समन्वय गरेर अनि यातायात कर्मीहरूसँग समन्वय गर्नुपर्ने भन्ने उहाँले पनि देख्नुभयो। र त्यस्ता समन्वयात्मक भूमिकाहरू ज्येष्ठ नागरिकले पाउनुपर्ने, वृद्धहरूले पाउनुपर्ने भूमिका सम्बन्धी त्यस्ता अधिकारहरू सम्बन्धी कुरा पनि हामीले उजागर गर्ने पनि र वाद्यवादनलाई सिकाउनु पर्ने कुराहरू हामीले चाहिँ सोच राखेका छौँ। र कुनै पनि ज्येष्ठ नागरिकको हेला नहुन्, हेला भएको ठाउँ छन् भने त्यसलाई पनि अलिकति सामञ्जस्य ल्याउनुपर्छ भन्ने कुरा पनि हाम्रो यो बृद्धबृद्धा तथा परमानन्द हरिकीर्तनले सोच बनाएर समाजमा अगाडि बढ्न खोजेको छ। 16वटा वडा छ हाम्रो रत्ननगर नगरपालिकामा, एउटा वडाबाट दुईजना पठाउनु भनेर हामीले मागेका छौँ। अहिले पनि मैले फोन गरेर सब एउटा वडा दुईजना, अब कुनै जनप्रतिनिधि पनि म गर्छु भनेर आउनु भने तपाईँहरू जनप्रतिनिधिको छुट्टै पठाउनुहोस्, हामी त्यसलाई व्यवस्था गर्छौँ भने र कुनै मन्दिरबाट छुट्टै आउँछु भन्नु भने त्यसो पठाउनुहोस्, त्यसलाई छुट्टै व्यवस्था गर्छौँ भने र एउटा वडाबाट आफ्नै नगरपालिकाको लेटर प्याडमा उनीहरूको फोन नम्बरसहित व्यक्तिसहित इच्छा के हो, तबला, मादल अनि चाहिँ हार्मोनियम के सिक्नु त्यसको इच्छासहित विवरण टिपाएर पठाउनुहोस् भनेर लाएर एउटा वडाबाट दुईजना हामीले छनौट गरेर पठाइदिनु होला, वडाध्यक्षलाई नै वडाको सिफारिसमा आउनु होला र हामीले चाहिँ माग गरेका छौँ। 2081 असोज 15 गते अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको दिन रत्ननगर नगरपालिकामा अवस्थित ज्येष्ठ बृद्धबृद्धा परमानन्द हरिकीर्तन समूहको कार्यालय र रत्ननगर नगरपालिका वडा नम्बर 2 को कार्यालय अनि रोटरी युवा क्लब, रोटरी क्लबको चाहिँ प्राङ्गण यही प्रतीक्षालयमा हामीले चाहिँ यो शिविर आयोजना गर्दैछौँ। सबैलाई यातायातको सुगम पनि हुने, यदि घरमा आउनै नसक्ने त्यस्तो कुनै आउनुभयो भने उहाँलाई हामीले ल्याउनका लागि चाहिँ एउटा असहाय गरिब केही नभएको छ भने उहाँहरूलाई ल्याउनका लागि यातायातको खर्च पनि हामीले आफैले बेहोरेर उहाँलाई यहाँ ल्याएर उहाँ घर लाने यातायातको व्यवस्था पनि हामी त्यसमा चाहिँ यो शिविरमा ल्याउनका लागि हामीलाई अग्रिम जानकारी हुनुपऱ्यो र उहाँहरूले पहिले नाम टिपाएर समयमा आफूले सुरक्षित गर्न पनि सबैलाई हामी भोलि चाहिँ नाम टिपाउन पनि हामीले 7:30 बजेबाट चाहिँ हामी 15 गते 7:30 बजेबाट सुरु गर्छौँ। यो कार्यक्रमको उद्घाटन रत्ननगर नगरपालिकाका मेयर प्रहलाद सापकोटाजीले गर्नुहुनेछ। उपमेयर चाहिँ यादव प्रसाद पाठक पनि लाई पनि विशिष्ट रूपमा अतिथिको रूपमा हामीले इन्भाइट गरेका छौँ। सम्पूर्ण रत्ननगर नगरपालिकाका 16वटै वडाका वडा अध्यक्षहरूलाई पनि हामीले अतिथिको रूपमा आमन्त्रण गरेका छौँ र विभिन्न मठ मन्दिरहरूका पनि अध्यक्षहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। र यदि हामीले चिठी पठाउन सकेनौँ र तपाईँलाई खबर गर्न सकेनौँ पनि विभिन्न मठ मन्दिरबाट पनि यहाँ उपस्थित भइदिनु हुन हामीले यही पत्रकार सम्मेलन मार्फत तपाईँलाई हार्दिक अनुरोध गर्छौँ। तपाईँहरूलाई चाहिँ एकदमै निमन्त्रणा छ, आउनुहोला। औषधि चाहिँ हाम्रै सचिव रामहरि रम्सालजीले चाहिँ अब सबैसँग औषधि चाहिँ कलेक्सन गर्नुभयो। उहाँले त्यसमा हामीले चाहिँ अब पैसा लाइन आर्थिक पाटो परेन र अनि आउने डाक्टर साहबहरूलाई हामीले चाहिँ कुनै किसिमको पारिश्रमिक दिँदैनौँ, उहाँहरूलाई खानाको व्यवस्था हामी गर्छौँ उहाँ आउँदाखेरिमा।
आर्थिक पाटो परेन।
र अनि कहीँ जानु पऱ्यो भने असहायहरूलाई ल्याउनु पर्ने कुराहरू पऱ्यो, यातायातको चाहिँ एउटा व्यवस्था गर्छौँ। अब एम्बुलेन्स आवश्यक पर्ने भयो भने हामी रत्न रेड क्रसको एम्बुलेन्सलाई चाहिँ भोलि हामी चाहिँ उसलाई निमन्त्रण गरेर एम्बुलेन्स उपलब्ध गराउन राख्छौँ। र अनि अब ल्याब सम्बन्धी कुरो उहाँहरूको चाहिँ सुगरको ल्याब यहीँ रगत लिएर यहीँ चाहिँ हामीले चाहिँ लिन्छ। पत्रकार सम्मेलन यहीँ अन्त भएको, समापन भएको घोषणा गर्छु। हस्त, नमस्कार, धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।